यो वर्ष बितेका वर्षहरूको सुरुवातमा जस्तो हर्ष उल्लास हुन्थ्यो त्यस्तो हर्ष उल्लासमय भने छैन। विश्व महामारीका रूपमा कोरोना भाइरसले गर्दा धेरैले धन जन आफ्नो रोजगार व्यवसाय गुमाउनु परेको छ। सायदै कोरोनाले नदुखेको ठाउँ संसारमा होला। यसले मानिसको दैनिकीदेखि हरेक क्षेत्रमा असर पुर्याएको छ। खुसियाली साट्ने नयाँ वर्षमा लकडाउनका कारण मानिस बाहिर निस्किने अवस्था पनि छैन र निस्कनु पनि भएन। तर सधैँ यस्तो कठिन अवस्था त कहाँ रहिरहला र? आशा गरौँ नयाँ वर्ष 2077ले विश्वबाटै कोरोनाको कहर सधैँका लागि टाढा पुर्याइदियोस्। सबै नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूसँगै विश्वमानव समुदायमा शान्ति, समृद्धि र स्वस्थ जीवनको सतत शुभकामना व्यक्त गर्दै नयाँ वर्ष कस्तो छ त सुरु गरौँ नयाँ वर्ष 2077 सालको बार्षिक राशिफल। नम्बर 1 मा छ मेष राशि। मेष राशिको वर्षारम्भ र वर्षान्तमा धर्मको रुचि, पवित्र तीर्थस्थलको भ्रमण, शैक्षिक समस्याको समाधान जस्ता शुभ फल मिल्नेछन्। काममा जोस जाँगर बढ्नाले आँटेका काम पूरा हुन सक्छन्। वर्षारम्भमा टाउको र आँखा सम्बन्धी समस्याले सताउनेछ। वैदेशिक यात्राको अवसर पनि राम्रो छ। वर्षको मध्यभागमा सरकारी झमेलामा फस्नुपर्नेछ। पशु चौपायाबाट लाभ मिल्नेछ। व्यापारबाट सोचे अनुरूप लाभ हुनेछ। धार्मिक र सामाजिक काममा धेरै समय बित्नेछ। वर्षको उत्तरार्धमा नयाँ कामको थालनी हुनेछ। आर्थिक दृष्टिले असार, साउन, माघ र फागुन महिना शुभ रहेको छ। त्यसैगरी यो वर्ष तपाईको प्रेम सम्बन्धको पनि योग छ र पति र पत्नीबीचको सम्बन्धको सुमधुरताले समाजमा प्रतिष्ठा कमाउने पनि योग रहेको छ। त्यसैगरी नम्बर 2 मा छ वृष राशि। वृष राशिको यो वर्ष मध्यम समय रहेको छ। व्यापार व्यवसायबाट तपाईलाई लाभ मिल्नेछ। त्यसैगरी पाठन पठनमा पनि मन बढ्नेछ। दाम्पत्य जीवनका समस्याहरूबाट छुटकारा मिल्नेछन्, तर आफन्तले नै तपाईको काममा तगारो हाल्नेछन्। कुरा काट्नेहरू पनि बढ्नेछन्। नोकरीमा अब्जस खप्नुपर्नेछ। वैदेशिक क्षेत्रका कामहरू बन्न सक्छन्। अडैया शनिको प्रभावले शनि अशुभ हुने व्यक्तिहरूलाई झट्ट आरोपहरू लाग्ने, मनमा अशान्ति पैदा हुने, काममा ढिलासुस्ती हुने, सञ्चित धनको नाश हुने, आफन्तमा वैभाव हुने, शरीरमा आलस्यता र नशा सम्बन्धी रोग लाग्ने जस्ता अशुभ फलहरू लाग्ने हुनाले शुभ फल प्राप्तिका लागि शनिदेवको स्तोत्र पाठ, शनि मृत्युञ्जय, हनुमान चालिसा पाठ आदि शान्ति कर्म गर्नुपर्नेछ। आर्थिक दृष्टिले तपाईको साउन, कार्तिक, फागुन र चैत महिना शुभ रहेका छन्। त्यसैगरी नम्बर 3 मा छ मिथुन राशि। मिथुन राशिको यो वर्ष सामान्य समय रहेको छ। वर्षारम्भ र वर्षान्तमा पाठन पठन आदि बौद्धिक क्षेत्रका काम राम्रो रहे पनि मध्यभागमा अध्ययन अधुरै रहनेछ। व्यापारमा पनि हानि बेहोर्नु पर्ला। दाम्पत्य जीवनमा पनि विचार नमिलाले धमिलो हुनेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। सन्तान सुख पनि मिल्ने योग रहेको छ। लामो दूरीको यात्राहरू गर्नुपर्ला। धार्मिक र सामाजिक काममा मन बढ्नेछ। नोकरीमा उन्नति हुनेछ। वर्षारम्भपछि लाभ हुने नयाँ कामको थालनी हुनेछ। पारिवारिक स्वास्थ्यमा खर्च बढ्नाले आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुनेछ। वर्षान्ततिर शनिको कारण काममा अबगाल आउने, ढिलासुस्ती हुने र मनमा अशान्ति रहने जस्ता नराम्रा फल लाग्नेछन्। आर्थिक दृष्टिले वैशाख, भदौ, मङ्सिर र चैत महिना तपाईको शुभ मानिएको छ। त्यसैगरी नम्बर 4 मा छ कर्कट राशि। कर्कट राशिका लागि यो वर्ष शुभ फलदायक समय हो। पठन पाठनमा तपाईलाई राम्रो हुनेछ। सन्तान सुख पनि मिल्ने योग छ। धार्मिक कार्यमा मन बढ्नेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। व्यापार व्यवसायबाट सोचे अनुरूप लाभ हुनेछ, तर नोकरीमा अब्जस खप्नुपर्नेछ। सामाजिक कामबाट मान सम्मान मिल्नेछ। मुद्दा मामलामा फस्नु परे पनि विजय आफ्नै हुनेछ। शत्रुहरू आफ्नो शरणमा आउनेछन्। दाम्पत्य जीवनमा पनि उतार चढाव आउन सक्ला। वैदेशिक क्षेत्रका कामहरू तर तपाईको अधुरै रहनेछन्।
पछि लाभ हुने नयाँ कामको थालनी हुनेछ। आर्थिक दृष्टिले तपाईँको वैशाख, जेठ, असोज र पुस महिना शुभ रहेका छन्। त्यसैगरी पाँचौं नम्बरमा छ सिंह राशि। सिंह राशिका लागि यो वर्ष मध्यम समय चलेको छ। शनि र केतु प्रतिकूल रहनाले अध्ययन अध्यापन अधुरै रहनेछ। आफ्नै बोली व्यवहारले सन्तानहरू टाढिन सक्लान्। यस वर्ष जग्गा जमिन सवारी साधन प्राप्तिको योग रहेको छ। पशु चौपाया, कृषि र वैदेशिक क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। वस्त्र तथा गरगहना प्राप्ति हुने पनि योग रहेको छ। नोकरीमा सङ्घर्षका बावजुद पद उन्नति हुनेछ। पारिवारिक स्वास्थ्यमा ठुलै धनराशि खर्च हुने योग रहेको छ। धार्मिक पवित्र स्थलको भ्रमण हुने पनि योग छ। वर्षारम्भमा आर्थिक सङ्कटको सामना गर्नु परे पनि उत्तरार्धबाट आम्दानीका नयाँ स्रोतहरू देखा पर्नेछन्। आर्थिक दृष्टिले जेठ, असार, कार्तिक र माघ महिना शुभ रहेका छन्। त्यसैगरी छैटौं नम्बरमा छ कन्या राशि। कन्या राशिका लागि यो वर्ष सामान्य फलदायक समय रहेको छ। धार्मिक र सामाजिक काममा धेरै समय बित्नेछ। सामाजिक र सङ्घ संस्थाको पद प्राप्ति हुनेछ। नोकरीमा सङ्घर्षका बावजुद जिम्मेवारी थपिनेछन्। पाठन पठन मध्य स्तरमा रहेको छ। व्यापारबाट राम्रो कमाउन सकिनेछ। दाम्पत्य जीवनमा देखा परेका समस्याहरू सुल्झिन सक्छन्। सन्तानको उन्नतिले तपाईँको मन प्रफुल्ल रहनेछ। तर जग्गा जमिन, सवारी साधन र पुर्ख्यौली सम्पत्ति सम्बन्धी झमेलामा फस्नुपर्ने हुनेछ। तपाईलाई पेट सम्बन्धी समस्याले पनि सताउन सक्छ र उपचारमा धेरै धनराशि खर्चिनुपर्ने हुन्छ। वैदेशिक क्षेत्रका कामहरू सन्तोषजनक रहनेछन्। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। आर्थिक दृष्टिले तपाईँको असार, साउन, मङ्सिर र फागुन महिना लाभदायी रहेका छन्। त्यसैगरी सातौं नम्बरमा छ तुला राशि। तुला राशिका लागि यो वर्ष आँटेका कामहरू पुरा हुने योग छ, तर दाजुभाइको सम्बन्धबाट भने टाढिनुपर्ने योग छ। वैदेशिक क्षेत्रबाट राम्रो लाभ हुनेछ। सन्तान सुख मिल्ने योग छ। व्यापार व्यवसाय फस्टाउनेछ। कृषि र पशु व्यवसाय यस वर्ष कमजोर रहनेछन्। नयाँ नयाँ ठाउँहरू भ्रमण गर्ने योग पनि रहेको छ। पाठन पठन सन्तोषजनक रहेको छ। पारिवारिक स्वास्थ्यको क्षेत्रमा धेरै खर्च बढ्ने योग छ। नोकरीमा तनाव र अब्जस खप्नु परे पनि उत्तरार्धमा पद उन्नति हुनेछ। सामाजिक र धार्मिक काममा पनि धेरै समय बित्नेछ। तपाईँका लागि साउन, भदौ, पुस र चैत महिना शुभ फलदायी रहेका छन्। त्यसैगरी आठौं नम्बरमा छ वृश्चिक राशि। वृश्चिक राशिको बोलीको राम्रो प्रभावले धेरै कामहरू बन्नेछन्, तर आर्थिक कारणले आफ्ना इष्टमित्र, कुल कुटुम्बहरू टाढिनेछन्। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। झट्ट आरोप लाग्ने, अनावश्यक क्षेत्रमा खर्च बढ्ने, मन अशान्त रहने, शत्रु बढ्ने, काममा ढिलासुस्ती हुने, शरीरमा आलस्य पैदा हुने जस्ता अशुभ फल शनि अशुभ हुने व्यक्तिहरूलाई लाग्ने भएकाले शनिदेवको शान्ति गराउनु पर्नेछ। कृषि र पशु व्यवसायबाट राम्रो आम्दानी हुनेछ। वैदेशिक क्षेत्रका कामहरू बन्नुका साथै लाभ पनि मिल्नेछन्। नोकरी र पाठन पठन सन्तोषजनक चल्ने छैन। आर्थिक दृष्टिले तपाईँको वैशाख, भदौ, असोज र माघ महिना शुभ रहेका छन्। त्यसैगरी नवौं नम्बरमा छ धनु राशि। धनु राशिका लागि यो वर्ष मध्यम समय रहेको छ। पेसागत समस्याहरू समाधान हुनेछन्। धार्मिक तीर्थस्थलको भ्रमण हुने पनि योग रहेको छ। दाम्पत्य जीवनमा विश्वासको सङ्कट देखा पर्नेछ। स्वास्थ्य कमजोर रहने र पारिवारिक स्वास्थ्यका लागि खर्च बढ्नेछ। सन्तानबाट सुख सन्तोष मिल्नेछ। व्यापारबाट खासै आम्दानी नभए पनि नोकरीबाट सन्तोषजनक आम्दानी मिल्नेछ। अध्ययन अध्यापनमा जागर चल्नेछ। साढे साती शनिको प्रभावले शनि अशुभ हुने व्यक्तिहरूलाई झट्ट आरोप लाग्ने, मनमा अशान्त पैदा हुने, काममा ढिलासुस्ती, शरीरमा आलस्यता, आफन्तमा वैभव, नशा सम्बन्धी रोग जस्ता अशुभ फल लाग्ने भएकाले शनिदेवको शान्ति कर्महरू गर्नुपर्ने हुनेछ। आर्थिक दृष्टिले धनु राशिका लागि जेठ, असोज, कार्तिक र फागुन महिना शुभ मानिएको छ। त्यसैगरी दशौं नम्बरमा छ मकर राशि। मकर राशिका लागि यस वर्ष गुरु र शनिको प्रतिकूलताले पठन पाठन कार्यमा सन्तोषजनक रहने छैन।
प्रतिफल प्राप्त नहुने क्षेत्रमा अत्याधिक खर्च बढ्ने र आम्दानीले खर्च धान्न सकिने अवस्था देखिँदैन। व्यापारबाट सामान्य लाभ हुनेछ। वैदेशिक क्षेत्रको काम सन्तोषजनक रहनेछन्। मुद्दा मामिलामा जित हात लाग्नेछ र शत्रुहरू बिस्तारै आफ्नो शरणमा आउनेछन्। नोकरी र सामाजिक क्षेत्रमा मान सम्मान मिल्नेछ। साढे साती शनिको प्रभावले कामहरू अधुरो रहने, शरीरमा आलस्यता बढ्ने, आफन्तको विवादमा फस्ने, सञ्चित धनमा शत्रु लाग्ने जस्ता अशुभ फल पनि शनि प्रतिकूल रहेका व्यक्तिहरूलाई लाग्ने भएकाले शनिदेवको शान्ति गराउनु राम्रो हुन्छ। आर्थिक दृष्टिले मकर राशिका लागि असार, कार्तिक, मङ्सिर र चैत्र महिना लाभदायी रहेका छन्। त्यसैगरी 11औं नम्बरमा छ कुम्भ राशि। कुम्भ राशिका लागि यो वर्ष राम्रो समय रहेको छ। यस वर्ष अधुरा रहेका कामहरू पूरा हुनेछन्। पठन पाठन लगायत बौद्धिक क्षेत्रका कामहरू पनि बन्ने योग छ। स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू पनि समाधान हुनेछन्। तर इच्छा पूरा गर्न नसक्नाले सन्तानहरू टाढिने योग छ। अहमपनको विकास हुने भएकाले हरेक काममा संयमता अपनाउनु पर्ने योग छ। श्रीमान श्रीमतीको सम्बन्ध पनि सन्तोषजनक नै छ। व्यापार र पशुपालन व्यवसायमा लागेका व्यक्तिहरूले राम्रो मुनाफा कमाउने योग छ। वैदेशिक क्षेत्रका कामहरू पनि बन्नेछन्, तर नोकरीमा भने अवगाल सहनुपर्ने हुन्छ। धार्मिक र सामाजिक काममा धेरै समय बित्नेछ। पवित्र तीर्थस्थलको भ्रमण पनि हुने योग रहेको छ। आर्थिक दृष्टिले तपाईँको वैशाख, साउन, मङ्सिर र पुस महिना शुभ रहेका छन्। त्यसैगरी 12औं अनि अन्तिम नम्बरमा छ मीन राशि। मीन राशिका लागि यो वर्ष मध्यम फलदायी समय रहेको छ। अध्ययन अध्यापनमा रुचि बढ्ने योग छ। सन्तानको सुख पनि मिल्न सक्ला। वर्षारम्भमा आँखा सम्बन्धी समस्याले सताउन सक्छ। यस वर्ष पेटको रोगले पनि तपाईलाई सताउन सक्नेछ। जग्गा जमिन तथा पुर्ख्यौली सम्पत्ति विवाद बढ्नेछ। व्यापारबाट राम्रै मुनाफा कमाउन सकिएला। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। धर्ममा रुचि बढ्ने र पवित्र तीर्थस्थलको भ्रमण हुनेछ। नयाँ कामको सुरुवात पनि हुने योग रहेको छ। नोकरीमा अब्जस खप्नु परे पनि मान तपाईँको बढ्नेछ। वैदेशिक क्षेत्रका अधुरा कामहरू पूरा हुनुका साथै आर्थिक लाभ समेत हुनेछ। आर्थिक दृष्टिले मीन राशिका लागि जेठ, भदौ, पुस र माघ महिना शुभ रहेका छन्।